हुन्छ, म चाहिँ केही बुँदागत रूपमा आफ्नो यो गवाई तपाईँहरूको सामु बाँड्न चाहन्छु। अनि म पहिले एक नम्बरमा चाहिँ मेरो जीवन गवाईबाट चाहिँ सुरु गर्न चाहन्छु। अनि मेरो नाम चाहिँ अदिप कार्की हो, घर पालुङ। अनि मुख्य मैले प्रभुलाई पाउनमा चाहिँ सत्यता र डरको कारणले हो। अनि म एक हिन्दू पृष्ठभूमिमा जन्मेको र 28 वर्ष चाहिँ मूर्ति पूजामा जीवन बिताएको व्यक्ति हुँ। अनि यो 28 वर्षको अवधिमा मैले आफ्नो परिवारले पछ्याएको संस्कारमा आफूलाई सुम्पेको व्यक्ति हुँ। अनि मलाई मरेको मान्छे भनेपछि साह्रै डर लाग्थ्यो। अनि हाम्रो घरमा वर्षको एकपटक चाहिँ स्वस्थानीको पुस्तक, जुन हिन्दूहरूले घरमा राखेर पढ्ने गर्नुहुन्छ, स्वस्थानीको पुस्तक चाहिँ पढ्ने गरिन्थ्यो। अनि कुल देवतालाई धुप हाल्ने अनि पूजा गर्ने काम चाहिँ गरिन्थ्यो। अनि कुल देवता भनेको चाहिँ मरेर गएका चाहिँ आफ्नै घरको चाहिँ घरानाका व्यक्तिहरू रहेछन् भन्ने चाहिँ मलाई थाहा भयो। अनि त्यसपछि मलाई झनै डर लाग्दथ्यो। अनि स्वस्थानीको पुस्तकमा भएको घटनाक्रमलाई हेर्दा त्यसमा चाहिँ ठोस प्रमाणित कुराहरू केही पनि हुन्थेन, तर एउटा पापी व्यक्तिले गर्ने खालको आचरण हुन्थ्यो, जस्तै हत्या, छल, कपट, व्यभिचार, क्रोध, लोभ। अनि यी कुराहरूले चाहिँ मलाई भगवान् पनि यस्तो हुन्छ भनेर चाहिँ जहिले पनि प्रश्न उठिरहन्थ्यो। अनि एक समयको कुरा हो, मैले चाहिँ छिमेकी विश्वासी दाइसँग चाहिँ बाइबल मागेँ। अनि त्यस समय चाहिँ मैले विश्वास गरेको थिइनँ। अनि र पढेँ। अनि मलाई चाहिँ त्यो खोजी भयो, यो कुराहरूले गर्दाखेरि पढेँ। अनि पढ्ने क्रममा चाहिँ मैले हितोपदेशको पुस्तक पढेँ। अनि त्यो पढ्ने क्रममा चाहिँ हितोपदेश 1:7 चाहिँ परमप्रभुको भय नै ज्ञानको सुरु हो भन्ने कुरामा चाहिँ मेरो नजर गयो। र त्यो भय भन्ने शब्दले चाहिँ मलाई अझ डरमा लग्यो। अनि मैले सबै अध्याय पढेँ। अनि यस्तो रोचक र व्यवहारिक कुरा मैले कहिले पनि पढ्न पाएको थिइनँ। त्यस पुस्तकले चाहिँ मलाई बाइबलको परमेश्वरलाई जान्न र चिन्न अघि बढायो। अनि परमप्रभुको डर चाहिँ धार्मिकताको डर रहेछ भनेर चाहिँ मैले जान्न पाएँ। त्यस ज्ञान, त्यसद्वारा नै प्रभुले मलाई खिच्नुभयो र मैले बुझेँ उहाँ नै मेरो पापको लागि चाहिँ संसारमा आउनुभयो अनि मेरो पापको लागि चाहिँ क्रुसमा मर्नुभयो। यो कुरालाई चाहिँ मैले इन्कार गर्न सकिनँ। अनि उहाँमाथि चाहिँ मैले विश्वास गरेर प्रभुमा चाहिँ मैले मुक्ति पाएँ। अनि दोस्रोमा रहेको छ, अब मैले चाहिँ मुक्ति पाएपछिको मेरो जीवन चाहिँ कस्तो थियो भन्ने कुरा म बाँड्न चाहन्छु। अनि मुक्ति पाएपछि चाहिँ मेरो जीवन बदली हुँदै जान थाल्यो। त्यो सबै परमेश्वरको अनुग्रहको कारण थियो। अनि त्यसै गरी प्रभुमा रहेर एक अर्काको सहायतामा हात बढाउँदै अघि बढिरहन पाएँ। अनि मैले मण्डलीमा आइपरेका सबै कामहरूमा आफ्नो हात बढाउन थालेँ। जे मसँग थियो त्यो अनुसारले प्रभुको सेवा गर्दै अगाडि बढ्ने मौका भइहाल्यो। अनि म बुझ्छु कि यो कुरा मुक्ति बिना मैले कहिले पनि जानेको थिइनँ। अनि परमेश्वरले मेरो खाँचो पुरा गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सिक्न पाएँ। किनकि मण्डली जाने क्रममा कुनै समय भेटिहाल्न पनि मलाई गाह्रो अवस्था हुन्थ्यो। अनि यही क्रममा चाहिँ यहाँ कन्फरेन्स हुने भयो। यो चाहिँ मेरो पहिलो पटकको कन्फरेन्स थियो। अनि आउन त मन थियो, तर मसँग पैसाको समस्या थियो। अनि प्रभुले मलाई एउटा व्यक्तिद्वारा 2000 रुपियाँ, त्यो मलाई अझ पनि ताजा छ, त्यो 2000 रुपियाँ चाहिँ सापट्टिको रूपमा चाहिँ मलाई दिनुभयो र त्यस पैसाले चाहिँ म कन्फरेन्समा आउन पाएँ। अनि त्यस कन्फरेन्सले चाहिँ मेरो जीवनलाई प्रभुमा अगाडि बढ्न मद्दत मिल्यो। त्यसै गरी केही समयपछि प्रभुका जनहरूको सल्लाहले चाहिँ एउटा व्यवसाय सुरु गर्ने मौका पनि भयो। व्यवसाय सुरु गर्दा रकम त्यति पर्याप्त मात्रामा मसँग थिएन, तर पनि म जान्दिनँ, प्रभुले नै त्यो खाँचो पुरा गरिदिनु भयो। हुन्छ, अनि त्यसै गरेर म अर्को एउटा बुँदामा पनि बाँड्न चाहन्छु। अनि मेरो व्यवसायलाई चाहिँ प्रभुले वृद्धि गर्दै लैजानु भयो। अनि मैले थाहा पाएँ कि उहाँलाई दिनुपर्ने कुरा चाहिँ मुक्ति पाएकोले गर्ने कुरा हो रहेछ भनेर चाहिँ मैले सिक्न पाएँ। किनकि मुक्ति अघि दिने कुरा चाहिँ थाहा थिएन, तर प्रभुले हितोपदेश 3:9 र 10 पदमा चाहिँ सिकाउनु भएको छ। हुन्छ, म पढिदिनेछु। हितोपदेश 3:9 र 10 चाहिँ यस्तो लेखिएको छ, तिम्रा सम्पत्तिले र तिम्रा सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछन्। अनि यो कुरा चाहिँ मलाई उहाँले सिकाउनु भयो। अनि उहाँले दिनुभएको आज्ञा र प्रतिज्ञा अनुसार प्रभुलाई दिने कामहरूमा अगाडि बढ्दै जानुपर्ने रहेछ भनेर चाहिँ मैले सिक्न पाएँ। अनि उहाँले भन्नुभएको छ, देऊ र तिमीलाई दिइनेछ।
यस्तै प्रभुका धेरै प्रतिज्ञाहरूद्वारा मलाई अझ प्रभुमा भरोसा गर्न, उहाँलाई दिन सहायता भयो। अनि प्रभुले मलाई फेरि अर्को एउटा व्यवसाय दिनुभयो। अनि त्यसपछि 2074 सालको कन्फरेन्समा डेभिड अङ्कलले हाग्गैको पुस्तकबाट सिकाउनु भएको थियो। अनि त्यहाँ चाहिँ यहुदीहरूले परमेश्वरको घरलाई व्यवस्था गरेको अनि आफ्नै घरको काममा चाहिँ व्यस्त भएको, छेड परेको थैलीमा हाल्नलाई चाहिँ कमाएको, यी कुराहरूले उनीहरूले आशिष गुमाएको त्यस वचनले मलाई असह्य बनायो। अनि म मण्डलीको सदस्य हुनुपर्छ र मण्डलीको लागि आफूलाई सुम्पर्नुपर्छ भनेर मैले अठोट गरेँ त्यही कन्फरेन्समा नै। अनि त्यस पश्चात हाग्गैको पुस्तकको प्रचारले मलाई पालुङ मण्डलीको चाहिँ सदस्य बन्नलाई सहायता मिल्यो। अनि सदस्य भएपछि मण्डलीको अवस्था, मण्डलीको खाँचोलाई झन् नजिकबाट चाहिँ मैले बुझ्ने अवसर पाएँ। त्यसै गरी प्रभुको जनको खाँचो, प्रभुको जनलाई गर्नुपर्ने सहायता, त्यो सबै कुरालाई मैले निहाल्न पाएँ। अनि परमेश्वरको निम्ति दिनुपर्छ भनेर अठोट गर्नुपर्ने रहेछ भनेर पनि मैले त्यो कुरा चाहिँ सिक्न पाएँ। अनि मैले प्रभुमा व्यापारको नाफा छुट्याउने अठोट गरेँ र यो गरि नै रहेँ र आजको दिनसम्म पनि मैले यो चाहिँ गरि नै रहेको छु प्रभुमा। अनि यसो गर्नाले चाहिँ प्रभुको महिमा हुँदो रहेछ, किनकि मैले मुक्ति पाएपछि यो कुरा जान्न पाएँ, उहाँको महान प्रेम र त्यो क्रुसको बलिदानको सामु मैले प्रभुलाई दिएको कुरा चाहिँ केही पनि होइन रहेछ। किनकि म आफै नै मेरो होइन, मसँग भएका सबै थोक मेरो होइन, त्यो सबै नै प्रभुको हो। अनि त्यसै गरेर परमेश्वरलाई दिने सवालमा आफ्नो हृदयमा चाहिँ धेरै चुनौतीहरूको सामना पनि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिक्न पाएँ। अनि त्यसो हुँदा चाहिँ अनि कहिलेकाहीँ धेरै व्यापार भएको नाफामा चाहिँ धेरै नाफा हुन्थ्यो, धेरै व्यापार भएको बेलामा अनि हृदयमा लोभ आउँथ्यो। अनि कहिले आफैलाई अपुग्छ, कसरी दिने होला भन्ने जस्तो चाहिँ त्यो हृदयमा आउँथ्यो मलाई। अनि पैसालाई हेर्दा आफूलाई कमजोर हुन पुग्दथेँ म जहिले पनि। अनि कतिपटक चाहिँ दिएको कुरा पनि मानिसलाई सुनाउन मन लाग्ने, अनि अरूले देखे पनि हुन्थ्यो नि भन्ने जस्तो चाहिँ हृदयमा सोच आउने, अनि कामहरू गर्दा मानिसलाई देखाउन गरे जस्तो हुने हुँदो रहेछ। किनकि म भित्र पाप स्वभाव भएकोले हो त्यो भएको चाहिँ। अनि एफएसी 6:6 अनुसार चाहिँ हामीले मान्छेलाई खुसी पार्नलाई होइन, तर मान्छेलाई खुसी पार्नको निम्ति र मान्छेलाई देखाउनलाई गर्ने होइन, तर प्रभुको निम्ति गर्ने हो भनेर चाहिँ त्यो कुरो मैले सिक्न पाएँ। अनि त्यसै गरेर अनि परमेश्वरले उहाँलाई दिनेलाई चाहिँ आशिष दिनुहुन्छ भन्ने कुरा पनि सिक्न पाएँ र त्यो चाहिँ मेरो जीवनमा अहिले यो 8 वर्षको अवधिमा चाहिँ प्रशस्त मात्रामा चाहिँ देख्न पाइन्छ त्यो कुरो चाहिँ। अनि मलाई अझै ताजा छ, एक समय प्रभुको मण्डली बनाउने काममा केही सहायता गर्ने मौका चाहिँ मलाई मिलेको थियो अनि र सेवा गर्न पनि पाएँ। अनि त्यसको केही समयमा नै प्रभुले त्यसको दोब्बर आशिष मलाई दिनुभयो, त्यो मलाई अझ पनि ताजा छ। अनि प्रभुलाई म धन्यवाद दिन पनि चाहन्छु यो कुराको लागि। अनि त्यसै गरी प्रभुको जनलाई प्रभुले दिनुभएको धनद्वारा सहायता गर्ने अवसर पनि पाएको थिएँ। अनि प्रभुले मलाई त्यस सहायताको बदला धेरै दिनुभयो। अनि त्यसै गरी आज मेरो जीवनलाई हेर्ने हो भने म चर्च आएको 8 वर्षको अन्तरालमा मैले प्रभुलाई पाएपछि कुनै दिन पनि मैले प्रभुको सङ्गतिलाई छुटाएको छैन, सम्पत्ति पैसाको कारणले गर्दाखेरि। अनि पैसालाई कहिले पनि पहिलो स्थान मैले दिएको छैन मेरो जीवनमा, त्यो नहोस् पनि भन्न चाहन्छु म। अनि जति प्रभुले दिनुहुन्छ त्यतिमा सन्तुष्ट छु र आजको यस 8 वर्षको हिँडाइमा प्रभुले कहिले घटी कमी पनि मलाई पार्नु भएको छैन, कुनै दिन पनि उहाँले पार्नु भएको छैन। अनि म धन्यवादी छु मेरो परमेश्वरमा, जसले मेरो सदैव वास्ता गर्नुहुन्छ। अनि अन्तमा चाहिँ मैले सिकेको कुराहरूबाट केही भन्न चाहन्छु हजुरहरूलाई। अनि दिने काम चाहिँ हरेक मुक्ति पाएको व्यक्तिको जिम्मेवारी हो। अनि मण्डली बलियो हुनको निमित्त हामी सबै प्रभुमा बलियो हुनुपर्छ, यो कुरो मैले सिक्न पाएँ। र मण्डलीको र विश्वासीको खाँचोको निम्ति एकजनाले गरेर सम्भव हुने कुरा पनि होइन रहेछ भन्ने कुरो पनि मैले सिकेँ। अनि त्यसको लागि चाहिँ हरेक विश्वासीले नै लागि पर्नुपर्ने कुरा रहेछ भन्ने कुरा मैले सिक्न पाएँ। अनि हामीले कमाएको धन परमप्रभुको हो, त्यसलाई ठिकसँग चाहिँ प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले सिक्न पाएँ। अनि कति समय चाहिँ मैले त्यो प्रभुले दिनुभएको धनलाई मैले बेवास्ता गरेर खर्च पनि गरेको छु। त्यसको बदलामा चाहिँ मैले धेरै कुराहरू चाहिँ भोग्न पनि परेको छ मैले, त्यो मलाई प्रभुले सिकाउनु भयो। अनि हुन्छ त तपाईँहरूको सामु सबै मेरो यो छोटो दिने विषयमा प्रभुबाट पाएको आशिषहरू मैले बाँड्न पाएँ। अनि मेरो निम्ति प्रार्थना गरिदिनु।
अनि प्रभुमा अझ जोससहित बढ्न सकौँ, जे छ प्रभुले दिनुभएको त्यो कुरामा अघि बढ्न सकौँ। अनि प्रदेश अङ्कलले एकचोटि मलाई भन्नुहुन्थ्यो, भाइ सम्पत्तिले र धनले कहिले पनि प्रभुको सेवा हुँदैन, प्रभुको सेवा गर्नलाई चाहिँ हृदय चाहिन्छ अनि हृदयले चाहिँ प्रभुको सेवा हुने हो भन्ने कुरा भन्नुभएको थियो। त्यो चाहिँ मेरो आजसम्म पनि हृदयमा बसिरहेको छ। अनि धन्यवादी छु म अगुवाहरूप्रति अनि मण्डलीप्रति पनि। हुन्छ, धन्यवाद छ।